गुरुर् ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरुर् साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। प्रभु गुरुचरणमा नमन गर्दै हामी आज केही शब्द अगाडि सार्न गइरहेका छौँ। आजको हाम्रो विषय छ यो जगतको सबैभन्दा पवित्र क्षेत्र कुन हो, कसलाई भन्ने, कुनलाई पवित्र भन्ने, कुनलाई अपवित्र भन्ने। यो विषयमा हामी केही दुई चार शब्द भन्न हामी गइरहेका छौँ। र अनि अर्को कुरो के छ भने धर्मका विविध विषय, धर्म कर्मका, कोही द्वैत भन्छन्, कोही अद्वैत भन्छन्, कोही द्वैताद्वैत भन्छन्। के होला यो? अलिअलि त कुरो बुझ्नै पर्छ नि होइन? त्यो विषयमा आज हामी केही कुरा विचार गर्न गइरहेका छौँ। यो तपाईँ हामी सबैको एउटा साझा दायित्व पनि हो, किन हामी यस क्षेत्रमा छौँ जहाँ देवभूमि, यस नेपाललाई देवभूमि भन्न मिल्ने क्षेत्र हो। र त्यो क्षेत्रमा बस्ने हामी गौरवान्वित छौँ। हामी ईश्वरका अनुग्रह प्राप्त भएका हामी व्यक्तिहरू हौँ। र यो क्षेत्र सबैभन्दा पवित्र कुन क्षेत्र हो त? यो जगतमा सबैभन्दा पवित्र क्षेत्र, यो जगतको सबैभन्दा पवित्र क्षेत्र कैलाश पर्वत, जहाँबाट यो वेदका शब्द फुरण भए, यो जगतको सृष्टि भयो कैलाश पर्वतबाट, कैलाश दरबारदेखि। त्यसै त्यहाँ दरबार भएको हुँदा त्यो पहाडको नाम कैलाश पर्वत रहन पुगेको हो। कैलाश पहाड, कैलाश पर्वत रहन पुगेको हो, जहाँबाट यो जगतको सृष्टि भयो। कैलाशपति भोले बाबा भन्छन् नि शिवजीको नाम, त्यही क्षेत्र भएको हुँदाखेरि त्यहीँबाट यो जगतको सृष्टि भएको हो। त्यहीँबाट अष्टचिरञ्जीवीहरू, सप्तऋषिहरू, मानसपुत्रहरू त्यहीँबाट प्रकट भएका। त्यो क्षेत्र सबैभन्दा पवित्र क्षेत्र त्यो हो। अनि अर्को कुरा, यो हाम्रो व्यास गुफा जहाँबाट 18 पुराण निस्के, त्यो उर्वरा भूमि हो, त्यो ज्ञानपुञ्ज भूमि हो, त्यो ज्ञानै ज्ञानले भरिएको क्षेत्र हो, जहाँ अझै पनि ढुङ्गा माटामा त्यो ज्ञानको ज्योतिहरू फुरण भइरहेको छ। त्यहाँ कण कणमा, माटोको कण कणमा त्यहाँ त्यो 18 पुराण जन्मिएको ठाउँ हो, त्यो लेखिएको क्षेत्र हो, वेद लेखिएको क्षेत्र हो, वेदव्यास जन्मेको क्षेत्र हो, सुखदेव स्वामी जन्मेको क्षेत्र हो। श्रीमद् भागवत लगायतका 18 पुराणहरू पहिलो पटक व्याख्या भएको ठाउँ दमौली, जुन सुखदेव स्वामीले परीक्षित महाराजलाई त्यही ठाउँमा बसेर श्रीमद् भागवतको कथा सुनाएर उहाँलाई मुक्त गरिदिनु भएको थियो। सबै त्यो पवित्र क्षेत्र हो। होला, अब त्यहाँ के विविध कारणले त्यो त्यहाँ केही हुन सकेको छैन होला। भविष्यमा त्यो क्षेत्र यति पवित्र हुनेछ, त्यहाँ गएको मान्छे त्यो मान्छे पवित्र हुनेछ। अर्को कुरा, यहाँको अझै अर्को महत्त्वपूर्ण कुरा के छ भने सगर राजाका 60,000 छोरा भनिन्छ। हुन त त्यो बेला के थियो भने सन्तान उत्पादन मनबाट हुन्थ्यो, विचार आयो कि त उत्पादन हुन्थ्यो।
जनसङ्ख्या कम थियो, उत्पादन हुन्थे। अहिले मैथुन क्रियाबाट हुन्छ, त्यो बेला मनको विचारबाट सन्तानको उत्पादन हुन्थे। मानसपुत्र मनबाट निक्लेका हुन्, कोही आँखाबाट, कानबाट, हातबाट, इन्द्रियहरूबाट, हृदयबाट जन्मेका अष्टचिरञ्जीवी सप्तऋषिहरू हुन्। अहिले त्यो अवस्था छैन, अहिले मैथुन क्रियाबाट सन्तानको उत्पादन हुन्छ। 60,000 छोराहरू सगर राजाले अश्वमेध यज्ञ गरेर गर्ने विचार आयो र अश्वमेध यज्ञ गरिसकेपछि घोडा छोडे। घोडा छोडेपछि ती सबै उनका छोरा, छोरा भन्नाले उनका छोरा त सीमित थियो होला, तर उनका भाइ भाइ सबै भाइ भारद्वाज उनका छोराहरू त्यति त्यो घोडाको संरक्षणमा पछि लागे। र इन्द्र उनले त्यो गरेको देखेपछि इन्द्र महाराजको दरबार कम्पन हुन थाल्यो। त्यो शक्तिले, त्यस्तो थियो, त्यो शक्तिले इन्द्र महाराजको दरबार कम्पन हुन थाल्यो। र कसले के गर्यो भनेर भन्दा अब यसरी सगर राजाले अश्वमेध यज्ञ गरे, त्यसो कारणबाट यो स्वर्गमा कम्पन आयो। हो, त्यो ध्रुवले तपस्या गर्दाखेरि पनि, ध्रुवलोकमा ध्रुवले तपस्या गर्दाखेरि पनि यो जगतमा वायु बन्द भयो। इतिहास साँची छ, पुराण साँची छ, कपोल कल्पित कुरा होइन। स्वर्गको इन्द्र डगमगाएको कुरा, सगर राजाले गरेको उसबाट अश्वमेध यज्ञबाट इन्द्र महाराजको गद्दी हल्लेको छ। यो इतिहास साँची छ, कपोल कल्पित कुरो होइन। र उनी त्यसरी उनीले त्यो इन्द्र महाराजले के गरे त्यसरी, अब कसले गर्यो त, यो कसले यसरी गर्यो भनेर त्यहाँबाट ध्यान दृष्टिले हेर्दाखेरि सगर राजाले आफ्नो दरबार हल्लिएको त्यहाँ के रहेछ भन्दाखेरि दरबार हल्लिएको, दरबारमा कम्पन आएको सगर राजाले अश्वमेध यज्ञ गरेको कारणले गर्दाखेरि त्यो स्वर्गमा समेत डगमग भयो। त्यो देखेर इन्द्र महाराजले दूत पठाएर के के गरेर त्यहाँ त्यो तिनको घोडा समातेर लिएर गएर उनले चाहिँ ऋषिको आश्रममा लगेर बाँधिदिए। र तपस्वी ऋषिको आश्रममा लगेर बाँधेपछि अब कसले, अब ऊ घोडा खोज्दै खोज्दै गए, तपस्वी ऋषिले को उसमा बाँधिएको देखेपछि उनले चाहिँ के गरे भन्दाखेरि हो यी ऋषिप्रति हातपात गरे, अनेक गरे। त्यहाँ गएर त्यहाँ उनीहरूले त्यहाँ गएर उनले गाली गलौज गरे, के के गरे। गर्दाखेरि त्यहाँ त्यो गाली गलौज गरिसकेपछि त्यहाँ के भयो भन्दाखेरि ऋषिले आँखा खोलेर हेर्दाखेरि त ती धेरै सेनाहरू आएर यहाँ यस्तो किसिमको गाली गलौज गरेको देखे। त्यो देखेपछि अनि उनी त्यहाँबाट उनले विचार गरेर नेत्र खोलेर हेर्दाखेरि ती तिनका छोराहरू सब भस्म भए, डढे, सबै छोरा सन्तान जति डढेर उनी सखाप भए। भएपछि तिनीभन्दा पछिका तिनका छोराहरूले, तिनीभन्दा पछिका छोराहरूले त्यो त बर्बाद भयो, सबै छोराहरूको त्यहाँ नष्टभ्रष्ट भए। भएपछि उनीभन्दा पछिका छोराहरूले, सागरभन्दा पछिका छोराहरूले के गरे भने त्यो छोरालाई त मुक्त गर्नु पर्यो, त्यति धेरै सन्तानको त्यहाँ नष्ट भइसकेपछि त तिनको मुक्त गर्न पर्यो भनेर तिनका अंशुमान, दिलीप लगायतकाले तपस्या गरेर त्यहाँबाट के गरे भन्दाखेरि त्यो सगर राजालाई बाणी भयो, तिम्रो छोरालाई गङ्गा नदीमा को नुहाउन सकेदेखि छोराहरूको अस्तु पखाल्न सके, नुहाउन सके, यी छोराहरू मुक्त हुन्छन् भन्ने किसिमको एउटा त्यस्तो बाणी आयो। बाणी आएपछि अनि त्यसका धेरै राजाहरूले धेरै पुस्ता लगायतका भनौँ अंशुमान, दिलीप लगायतका भगीरथले ठुलो तपस्या गरिसकेपछि भगीरथले स्वर्गकोबाट गङ्गा नदीलाई यो पृथ्वीमा झार्ने काम गरे, पृथ्वीमा ओह्राल्ने काम गरे। ओह्राल्ने काम गरेपछि कसले मेरो बेग थाम्न सक्छ त, कसले सक्छ मेरो बेग थाम्न? स्वर्गदेखि यो मर्त्यमण्डलमा झर्दाखेरि त बेग त ठुलो बेगसित गङ्गा झर्छिन्, झरेपछि कसले सक्छ त भन्ने किसिमका कुरा हुँदाखेरि शिवजीले आफ्नो जटामा झारिदिनु भयो। किन शिवको त्यहीँ थियो, कैलाश दरबारमा त्यहीँ नजिक थियो र उनले मुक्ति क्षेत्रमा त्यो क्षेत्रमा ल्याएर उनले मुक्ति क्षेत्रमा त्यही कैलाश दरबारकै आसपास मुक्ति क्षेत्रमा गएर उनले आफ्नो जटा फिजाइदिनु भयो। तिनी जटामा गङ्गा अवतरण गरिन्। गङ्गा अवतरण गरेपछि त्यो शिवजीको कालो जटाबाट निक्लेको हुँदाखेरि तिनको नाम पनि के रह्यो भने कृष्ण काली गण्डकी भन्ने नाम रह्यो। काली गण्डकी शिवजीको कालो जटाबाट बहेको हुँदा काली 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 नदी, कृष्ण काली गण्डकी नाम रह्यो। र त्यहाँ भनाइ के रह्यो भने जसले यो काली गण्डकीमा स्नान गर्छ त्यो मुक्त हुन्छ, जसले स्नान गर्छ त्यो मुक्त हुन्छ। र जसले वृद्ध आश्रम ल त्यसै ठाउँमा त्यो बेलादेखि के हुन थाल्यो भने काजक्रिया क्षेत्र पनि त्यहाँ रहन पुग्यो। जो वृद्ध भएका वृद्ध आश्रम थियो त्यहाँ, वृद्ध आश्रम पनि थियो, वृद्धहरू त्यहाँ बस्थे र तिनको देहान्त भइसकेपछि त्यहीँ काजक्रिया गर्ने र त्यस क्षेत्रमा लगेर आफ्नो अस्तु अर्पण गर्ने, स्नान गरेपछि ऊ मुक्त हुने। गङ्गा झरेको ठाउँ भएको हुँदाखेरि मुक्त हुने हुँदा मुक्त क्षेत्र, मुक्त क्षेत्र, मुक्त क्षेत्र र त्यसलाई अहिले मुक्तिनाथ क्षेत्र भन्छ। त्यो काजक्रिया क्षेत्र, काजक्रिया क्षेत्र भन्दा भन्दा अहिले कागबेनी क्षेत्र भन्छन्, जहाँ गएर हामी अहिले पनि तर्पण पिण्ड दिने ठाउँ त्यो क्षेत्रलाई नै सबैले रोजेका छन्, जहाँ गएर पिण्डदान गरेपछि पितृमुक्त हुन्छन् भन्ने हाम्रो मान्यता अझै आइरहेको छ। कागबेनी क्षेत्र, काजक्रिया क्षेत्र हुँदाहुँदै कागबेनी, मुक्त क्षेत्र, मुक्त क्षेत्र हुँदाहुँदै मुक्तिनाथ क्षेत्र। र त्यो क्षेत्र पवित्र क्षेत्र, संसारका यी क्षेत्रमध्येमा यी पवित्र क्षेत्र यी हुन्, जहाँ ऋषि महर्षिहरूले जहाँ गङ्गा अवतरण गरिन्, जहाँ ऋषि महर्षिहरूले बसोबास गरे। अब पराशर ऋषिको क्षेत्र, यस्तै हरेक जिल्ला प्रत्येक प्रत्येक ऋषिको एउटा आश्रम भएको जिल्ला छ। ऋषिङ क्षेत्र, श्रृङ्गी ऋषिको क्षेत्र पनि हरेक जिल्लामा एउटा एउटा ऋषिहरू रहेको क्षेत्र छ। जस्तो पोखराको अहिले हाल हामी पातले साँगु गुफा पनि भन्छौँ, महेन्द्र गुफा पनि भनिन्छ। त्यस गुफामा यदाकदा सुनाइमा आएको छ, कंस महाराजले, कंस त्यो तत्कालीन कंस महाराजले द्वापर युगको अन्त्यतिर हो, कंस महाराजले कृष्ण अवतार हुने बेलामा कृष्णको वसुदेव देवकीलाई त्यही पातले साँगु गुफामा ल्याएर थुनेको थियो। जन्मिन्छन् आठवटा गर्भ जन्मिन्छन् त्यो खोलामा फाल्ने, जन्मिन्छन् त्यही ढुङ्गामा थिच्ने, खोलामा फाल्ने, जन्मिन्छन् खोलामा फाल्ने गरेर अन्तिममा कृष्ण भगवानको जन्म भएपछि सबै द्वारपालहरू सबै सुते, निदाए, बेहोस भए र वसुदेवले त्यहाँबाट रातारात रातारात उता पुर्याएको यो ऊ पनि छ, किंवदन्ती पनि छ। अब यो कहाँसम्म सत्यको कुरा हो, यो त भविष्य यहाँ पुरातात्विक हिसाबले यो पत्ता लगाउने कुरो रह्यो। कहाँ हो भन्ने कुरो त द्वारिकातिर पुर्याएको, त्यहाँ जन्म भएर द्वारिकातिर पुर्याएको कुरा इतिहासले पनि यो देखाउँछ र ठाउँ पनि त्यस्तै त्यस्तै देखिएको छ। किन गुफामा त्यहाँ राखिएको, त्यहाँ त्यस्तो डरलाग्दो गुफा छ जो दुईजना जानै नमिल्ने, भित्र गुफा अन्धकार, खै कसैले थाहा नपाउने त्यस्तो गुफा पनि त्यहाँ छ। त्यो गुफामा हुनसक्छ त्यो कुरा। धेरै पुरानो कुरा भनौँ, 4,32,000 आयु त कलियुगको आयु हो, 8 लाख लगभग द्वापर युगको आयु हो। अब त्यसमा द्वापरको मध्यतिर अथवा अन्तिमतिरको कुरा हुँदाखेरि लगभग 4-5, 5-6 लाख वर्ष अगाडिको कुरा इतिहासविदले यो कुरालाई प्रश्न गर्न सक्लान् र त्यसको लक्षण हेरेर, त्यसको अवस्था ठाउँ हेरेर त्यो कुरालाई हामी भन्न सक्छौँ है, अनुमान गर्न सक्छौँ। र अर्को कुरो अयोध्या जहाँ रामको जन्म भयो, पाँच पाण्डवहरू वनवासको यात्रा गरे, पाँच पाण्डवहरू बसे, रामको जन्म भयो, जनकपुर सीताको जन्म भयो जहाँ सीता माताले जन्म लिइन्। अब यी इत्यादि इत्यादि क्षेत्र, यी संसारका पवित्र क्षेत्र यी हुन्। एकपटक कुनै न कुनै क्षेत्रमा मान्छेले स्पर्श गर्नै पर्ने क्षेत्र यी हुन्, पवित्र क्षेत्र। यिनलाई पवित्र क्षेत्र भनेर भनिन्छ। यी पवित्र क्षेत्र हुन्। यहाँ यिनले गर्नै पर्ने कुरो देखा पर्छ। यी पवित्र क्षेत्र हुन्। यी पवित्र क्षेत्रमा यो गर्नै पर्ने हुन्छ। त्यसअर्थले के छ भनेदेखि अब यो पवित्र क्षेत्रमा यसरी भ्रमण गर्दा, यसरी स्मरण गर्दा, यसरी दर्शन गर्दाखेरि अवश्य पनि मान्छेको विचारमा परिवर्तन आउँछ। पवित्र क्षेत्र यी हुन्। र अर्को कुरो के छ भने अब पवित्र क्षेत्रको कुरो त यो भयो। अब यहाँ के छ भने यिनै पवित्र क्षेत्रको भ्रमणको क्रममा अब यहाँ अर्को प्रश्न थियो हाम्रो, द्वैत र अद्वैत के हो त? केलाई भन्छन् द्वैत, केलाई भन्छन् अद्वैत? एको ब्रह्म द्वितीय नास्ति, अद्वैत नै हो नि यो कुरा त होइन। एको ब्रह्म द्वितीय नास्ति, एउटा ब्रह्म छ, अरू केही पनि छैन भन्ने कुरा यहाँबाट देखिन्छ। एको ब्रह्म द्वितीय नास्ति, एउटा ब्रह्म छ, अरू केही पनि छैन। सारा जगतमा अहमेव समव्याघ्रे नान्यद्यत सतसत परम पश्यतः योदेचत्यो यो वाशिष्य सोमहम। ब्रह्म तेज मात्रै छ, अरू केही पनि छैन है। जो देखिएको छ यो एउटा मायाको पर्दा मात्रै हो, अरू केही छैन। मायाको पर्दा छ, मायाको सोच छ, अरू यहाँ केही पनि छैन। माया भनेको नि कस्ती माया त? कस्ती माया भनेपछि यी मोहिनी स्वरूपा प्रकृति, कसैले प्रकृति भन्छन्, कसैले मोहिनी स्वरूपा भन्छन्, कसैले परमात्माकी शक्ति भन्छन्। अव्यक्त नाम्नी परमेव शक्ति रद्यानुविद्या त्रिगुणात्मिका परा कार्यानुमेधा सुदिदैव माया यया जगत सर्वमिदं प्रसूयते। त्यस्ती माया। सत असत के हो थाहै नहुने, असतलाई देखाइदिने, सतलाई लुकाइदिने, असतलाई सत बनाइदिने, सतलाई असत बनाइदिने, त्यस्तो क्षमतामा सबको बुद्धि भुटिदिने। सन्नाप्य सन्नापि विभात्मिकान्यो भिन्नाप्य भिन्नापि विभात्मिकान्यो संज्ञाप्य संज्ञापि विभात्मिकान्यो महाभूता निर्वचनीय रूपा। म नाङ्गै छु कि कपडा लगाएको छु कि म सँगै छु कि एक्लै छु कि म के छु मलाई थाहा छैन। मायाको कारण यस्तो छ। त्यस्ती मायाको यो स्वरूपले यो द्वैत हो कि अद्वैत हो, के हो के हो? परमार्थमा द्वैत वस्तु सिद्ध हुँदैन, यो कुरा हो, यथार्थ कुरा हो।
एको देव सर्वभूतेषु गूढ सर्वभूतान्तर, एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा कर्माध्यक्ष सर्वभूता विधाता साची चेता केवल निर्गुणस्य। मात्रै यो जगतमा एउटा ब्रह्मतत्व मात्रै छ, अरू केही पनि छैन। यो भनाइ श्वेताश्वेत उपनिषदको भनाइ हो। अघि मैले भने भागवतको कथा होस्, चतुश्लोकीय भागवत, अहमेवा समय व्याघ्रे नान्यद्य सदस्य सत्परम, श्रीमद् भागवतको चतुश्लोकीय भागवतको कथा यो। अब भनेपछि एको ब्रह्म द्वितीय नास्ति, ब्रह्म मात्रै छ, अरू केही छैन। अब यो यस्तो किसिमको कुरो छ। द्वैत हो कि अद्वैत हो त के हो? अब यहाँ यदाकदा विचार गरेरै भन्नुपर्दाखेरि के भनिन्छ भने ब्रह्मरूपम चतुर्थम, ब्रह्मरूपम तृतीयम भनिन्छ। के हो के ब्रह्मरूप तृतीयम भनेको? एउटा ब्रह्म छ त रूप तृतीयम किन हुन्छ, रूप चतुर्थम किन हुन्छ? ब्रह्मरूपम चतुर्थम, एउटा ब्रह्म द्वितीय नास्ति, अरू केही पनि छैन। देखिएको छ त यो के छ भनेदेखि भनाइमा के छ भने माटाका भाँडा जति छन् नि, हजारौँ किसिमका माटाका भाँडा छन्, तर हजारौँ किसिमका देखिन्छन्, तर अनुदान कारण त माटो नै हो नि, मात्रै माटो। सुनका हजारौँ गहना हुन्छन्, तर अनुदान कारण सुन, सुन मात्रै हो, अन्तिममा सुन, सुनको सुन भने जस्तै यो देखिएको प्रतीति मात्र फरक हो। आखिर यहाँ द्वैत वस्तु द्वैत नै हो, अद्वैत वस्तु अद्वैत हो, द्वैत छैन भन्ने किसिमको धेरै शास्त्रले एको ब्रह्म द्वितीय नास्ति, एउटा ब्रह्म छ अरू केही पनि छैन भनाइ त्यो छ। एकातिर ब्रह्मरूपम चतुर्थम भन्छ, ब्रह्मरूपम तृतीयम भन्छ। म त भन्छु ब्रह्मरूपम हजारौँ हजारौँ रूप छन् ब्रह्मका। जस्तो कस्तो भन्दाखेरि ब्रह्मको एउटा सोच के भन्दाखेरि विचार के हो भने ब्रह्म आफू काम नगर्ने, अरूलाई उपाधि बनाएर काम गर्ने, निराकार स्वरूप ब्रह्म, ब्रह्मको परिचय विश्व ब्रह्माण्डमा व्याप्त व्याप्त, सर्वसाक्षी, नित्य निरन्तर चैतन्य स्वरूप, प्रकाश स्वरूप, विश्व ब्रह्माण्डमा व्याप्त सियोको टुप्पोमा पनि ब्रह्मतत्व छ, अरू केही पनि छैन। त्यो ब्रह्मको परिचय त्यो हो। त्यो ब्रह्मले उसको इच्छा बेगर यहाँ पात पनि हल्लिन्न, कपालको रम पनि हल्लिन्न, आँखाको परेला पनि झिमझिम गर्दैन, उसको इच्छा बेगर। फेरि ऊ काम नगर्ने, अरू कसैलाई उपाधि बनाएर ऊ हिँड्ने। यो देह पनि के हो? औ आउ शरीरम रथमिन्द्रियाणि, त्यसैको अंश जीव, ईश्वर अंश जीव अविनाशी, त्यसैको अंश जीव। यो जीव हो यहाँभित्र बोलिरहेको जुन छ नि, बोलेको हेरेको यो जीव उसैको अंश, ईश्वर अंश जीव अविनाशी। जीव पनि अविनाशी हो, यो जीव नाश हुँदैन, त्यो जीव पनि नाश हुँदैन।
है है।
भनेपछि यो जीव पनि नाश हुँदैन, त्यस्तो हो यो जीव। ईश्वर अंश जीव अविनाशी, त्यस्तो हो यो जीव, कहिल्यै नाश हुँदैन। अब त्यस्तो जीव छ, ईश्वर एको ब्रह्म द्वितीय नास्ति, एउटा छ, अरू केही पनि छैन। सारा चाहिँ के अरे निराकार स्वरूप ब्रह्म, आकार केही छैन, विश्व ब्रह्माण्डमा व्याप्त त्यस्तो ब्रह्मको स्वरूप छ। अब यहाँ ब्रह्मरूपम चतुर्थम भन्छन्, ब्रह्मरूपम तृतीयम भन्छन्, ब्रह्मरूपम हजारम।
अब किन भन्दा उपाधि बनाएर काम गरेको छ। जस्तो मेरो यो हात चल्यो नि, प्रत्येक नसा नसामा, प्रत्येक रौँ रौँमा, प्रत्येक केशिका केशिकामा ब्रह्मको सत्ता छ। ब्रह्मको सत्ता नभएसम्म यो चल्दैन, तत्काल मुर्दा हुन्छ। प्रत्येकमा ईश्वरीय सत्ता छ र यो चलेको छ। ईश्वरले उपाधि बनाइदिएको छ, यहाँ उपाधि बनाएर यी चलेका हुन्। यदि उसले आफ्नो सत्ता झिक्ने बित्तिकै यो तत्काल यो बेकाम भएर जान्छ। हरेकमा जीव होस् चाहे निर्जीव होस्, उसले सत्ता झिक्ने बित्तिकै त्यो भ्रष्ट भएर गयो। अब अस्ति उहाँ गएको, हिजो उहाँ पशुपति क्षेत्र पुगेको कतिजना? चारजना। को को गएको? तीनजना बाँझीका छोरा, एकजना म, चारजना पशुपति क्षेत्र पुगेको। त्यहाँ दर्शन गरेर फर्केर आएको। कहिले जनकपुर पुगेको कतिजना? चारजना, तिनवटा बाँझीका छोरा, एउटा म, चारजना। गङ्गा स्नान पनि गरेको कतिजना? चारजना। को को? एउटा बाँझीको छोरा, तिनवटा बाँझीका छोरा, एउटा म, चारजना। हो। बाँझीका छोरा भन्ने बित्तिकै त छोरा न छोरी केही पनि छैन। भन्दा छ गन्दा, गन्दा छ भन्दा छैन, भन्दा छ गन्दा छैन, एक्लै हो। हो, त्यही हो। यो गन्दाखेरि छ भन्दाखेरि गन्दा एक्लै हो, अरू छैन। हो त्यस्तै अब यो उपाधि बनाइदियो, उपाधि छोड्ने बित्तिकै केही पनि छैन। यो शरीर साँचो हो कि झुटो हो त? म सत्य कि झुट? म गङ्गा स्नान गर्न गएँ, झुटो होइन, म साँचै हो, गङ्गा स्नान गरेर आएको। मलाई तिर्खा लाग्यो, मैले पानी पिएँ, झुट हो कि सत्य हो? झुट होइन, के अरे सत्य, झुट होइन, खाएकै हो, पिएकै हो, खाना खाएकै हो, त्यसलाई झुट भन्न त मिलेन। केही पनि छैन, ब्रह्मदेखि अरू केही छैन भने अब के हो त नि खाने, त्यो त मिलेन। लौ न, एउटा पण्डित भागवत भनिरहेका पण्डित प्रवचन गर्नुहुन्छ, के छ? केही छैन, द्वैत वस्तु छैन, सब अद्वैत हो, यो इन्द्रजाल हो, केही छैन, केही छैन, छन पनि छैन। ब्रह्मतत्त्व छैन्जेल, उपाधि बनाइन्जेल सबै छ। ब्रह्मले उपाधि बनाएको हुँदाखेरि ब्रह्म जस्तो छ। उपाधि बनाइन्जेल यो ब्रह्मै हो, ब्रह्मको रूप हो। यहाँ जीव छ, जीवले यहाँ यसलाई रथ बनाइन्छ। आहु शरीरम रथम इन्द्रियाणि, जीवले रथ बनाइदिन्छ। आहु शरीरम रथम इन्द्रियाणि याना विषुणम मनम इन्द्रियभ्यम अक्ष दश प्राण मधर्म धर्मौ चक्रे विमानौ रथिनाम च जीवम। जीवले रथ बनाइदिन्छ। जीवले रथ बनाउँदाखेरि त उपाधि बनायो, उपाधि बनाएपछि त म त ईश्वरै हुँ नि, ईश्वरको अंश जस्तो भयो। उसले छोड्दाखेरि छैन। बाँझीका छोरासित मन्दिर गए जस्तो गन्दा छ, भन्दा छ, गन्दा छैन। अब त्यो बेलासम्म त के छ भने बाँझीका चार छोरासित तीन छोरासित चारजना मिलेर गएको छैन त, हो नि त। तर गन्दा छ, भन्दा छ, गन्दा छैन। अब रथ बनाइन्जेल त ईश्वरको उपाधि बनाएको छ, अहिले बोलिरहेछ, हिँडिरहेछ, डुलिरहेछ, होइन भन्न मिल्यो। अब मञ्चमा बसेर गुरु पण्डितजी धुरन्धर पण्डितले प्रवचन गरिरहनु भएको छ, केही छैन, केही छैन, यो जगत केही छैन, सब झुट हो, सब देख्न मात्रै हो, सब झुट हो, यो मायाको जाल हो, यहाँ केही छैन, लिन दिन केही छैन, तेरो मेरो केही छैन, सबै परमात्माको हो, यहाँ केही छैन तेरो मेरो भनेर खुब मिठा मिठा प्रवचन दिनुहुन्छ, दिँदै हुनुहुन्छ गुरुले। अनि केही छैन भन्नुहुन्छ, ब्रह्म तत्त्व छ, अरू केही छैन, सबै ब्रह्मको हो, सबै छोडेर जाने हो भनेर ठुल्ठुला भाषण गर्नुभयो। सबै भक्त आनन्दसित बसेर हेरिरहनु भएको छ, हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। अनौठासित भन्नुभयो गुरुले, म पनि अनौठै माने र मैले सोधेँ, यो गुरु, गुरु पछि, गुरु प्रवचन सकिएपछि गुरुलाई पछि भेटेर, यो गुरु, गुरुलाई आज म धेरै ठुलो चाहिँ के अरे नमन गर्छु, गुरुप्रति ठुलो भक्ति गर्छु। गुरु हजुरले प्रवचन बडा मिठो भन्नुभयो, मलाई नि साह्रै चित्त बुझ्यो। द्वैत शक्ति नि छैन, अद्वैत मात्रै हो, अरू केही छैन, यो सबै ईश्वरको ईश्वर हो, सबै छोडेर जाने हो, सारा चाहिँ के अरे केही छैन, मेरो भन्ने तेरो भन्नु केही छैन, यो स्वप्न मात्रै हो, स्वप्न जस्तो हो भन्नुभयो। मलाई नि असाध्यै मिठो लाग्यो। अनि गुरु म त पशुपति काठमाडौँमा जान मन लागेको, त्यतैतिर बस्न पनि मेरो विचार लाग्यो। हजुरको घर न्यु रोडमा छ, काठमाडौँमा छ, त्यो दुईवटा कोठा मलाई दिनुहोस् नि त, केही पनि छैन, तपाईँलाई किन चाहियो त, नभएको कुरो, सबै छोडेर जाने हो, मलाई दिनुहोस् गुरु, चाबी दिनुहोस्। अब यो माइकमा पनि यो एउटा उसमा म भर्न पनि पऱ्यो, नभए एउटा लेखापढी ल भयो तेरै भयो, म छोडेर जाने हो, मेरो केही छैन भनिसक्नु भयो, सके यसो लेखापढी गरेर दिनुहोस् भन्दाखेरि त गुरु त रिसाउनु भयो, कहाँ दिने त्यसरी, किन दिने मेरो सम्पत्ति, अनि केही छैन भने भर्खरै किन नदिने त, केही पनि छैन, कसैको केही होइन भनिरहनु भएको छ त दिन के भयो। ल हेर्नु, बोली एक थरी काम एक थरी, केही पनि छैन। अब त्यसो केही पनि छैन भने अब छोराले लौ न, हजुरले चाहिँ पठाइदिनु भएको छ, छोरो विदेश त अस्ट्रेलियाबाट पठाएको महिनाको 50,000 रुपियाँ, अब म यहाँ मेरो खातामा पठाइदिएँ, के होला गुरु, कहाँ हुन्छ त्यसरी? गुरु त झोक्किनुहुन्छ, केही पनि छैन भन्ने, फेरि त्यस्तो माया पनि लाग्ने। के हो यो? के हो भने ब्रह्मरूपम चतुर्थम, ब्रह्मको रूप त्यहाँ हुँदासम्म यो ठिक छ। जस्तो केही नभए हामी त ल सामान्य विचारका सामान्य भयौँ, केही भएन। अब चाहिँ के अरे हामीलाई त त्यस्तो किसिमको कुनै किसिमको ऊ पनि भएन, हामी सामान्य नै भइयो। अब उसले राम भगवान धेरै सत्ययुग, पहिला सत्ययुगको कुरा हो। जालन्धर भन्ने एकजना कुनै क्षेत्रका राजा थिए। उहाँ राज गर्थे, बस्थे, आनन्द आफ्नो परिवारसित बसिरहेका थिए। एक दिन श्रीमतीले भनिन्, तति राम्री, तिमी त साह्रै राम्री छौ भन्ने कुरा चलेछ श्रीमतीसँग। र श्रीमतीले भनेछन्, म के राम्री, तपाईँ पार्वतीलाई देख्नुभयो भने तपाईँ दङ पर्नुहुन्छ, कति राम्री कति राम्री भनेर उसले पार्वतीलाई हेर्न मात्रै गयो, कति राम्री रहेछ नि हेर्न पर्यो भनेर जाँदाखेरि त पार्वती शिवजीको रूप लिएर गएको थियो जालन्धर। पार्वती यसो बाहिर आउँदाखेरि त पार्वतीले देख्ने बित्तिकै त्यो पार्वतीको छायाले त ऊ त मूर्छा परेर लडी भ्या। कुनै नियतले गएको होइन, देख्न मात्रै गएको। अब शिवलाई के भयो भने ओहो मेरो श्रीमती छल्न आयो यो भनेर उसलाई चाहिँ के अरे मार्न निस्किनु भयो। केही पनि छैन भनेदेखि त अब किन मार्ने, मायाको जालो भने त हेर्न आएको थियो, किन मार्नु? केही छ मेरो श्रीमती, शिव पनि त्यहीँ, विष्णु पनि त्यहीँ, सबै नारद पनि त्यहीँ, सबै त्यहीँ। केही नभए किन त्यहाँ त्यति ठुलो लडाइँ भएर उसलाई चाहिँ के अरे मृत्युदण्डै दिनुपर्ने अवस्था थियो त? केही थिएन, थियो नि त। कि ब्रह्मको रूप, त्यसैलाई ब्रह्मरूप चतुर्थम भन्छन्। ब्रह्मले यो शरीरमा वास गर्दासम्म ब्रह्मको रूप चतुर्थम, ब्रह्मरूप पञ्चमम, ब्रह्मरूप छैटम, त्यो बेलासम्म त साँचो छ। यो पनि नित्य निरन्तर छ। ब्रह्मतत्व नित्य निरन्तर भने जड तत्व नित्य निरन्तर छ। जस्तो त्यहाँ मात्रै होइन, रावणले रामचन्द्रको श्रीमती अर्धाङ्गिनीलाई हरण गरेर लग्यो। रामलाई कति ठुलो चिन्ता पर्यो, केही पनि नभए किन चिन्ता पर्यो? केही पनि होइन, यो मायाको जाल हो, मायाको जाल मात्रै भए त्यति ठुलो चिन्ता हुन्छ? त्यहाँ पनि विचार गर्ने कुरो छ। कसैले पनि त्यो कुरो भन्छ एक थरी, गर्छ एक थरी। मायाको जाल किन भन्दा यहाँ त ब्रह्मरूपम चतुर्थम, त्यहाँ ब्रह्मको वास छँदासम्म यो ब्रह्मै जस्तो बनेको हुन्छ। सीतामा त्यस्तै भयो। अब सत्यदेवी देहत्याग गरेपछि त के थियो र? केही पनि, त्यो मट्टी मात्रै हो, मट्टी मट्टीमा मिल्यो, सकियो। तर होइन, सत्यदेवीप्रति शिवको कत्रो ठुलो प्रेम रहेछ। प्राण छुटे पनि त्यो प्रेम छुटेन, माया छुटेन। किन भन्दा त्यहाँ ब्रह्मरूपम चतुर्थम, त्यो ब्रह्मले उपाधि गनाउँदासम्म त्यो ब्रह्मैको सरह छ। यो हात चलेका छन् नि, किन यो हात त चल्ने, उम्ला चल्ने त होइनन्। ब्रह्मले छोड्ने बित्तिकै, जीवले छोड्ने बित्तिकै त उम्लामा शक्ति त हुँदैन, तत्काल मुर्दा हुन्छ। मुख बोल्दैन, जिउरो बोल्दैन, मुख चल्दैन, आँखा चल्दैन, शरीर उठ्न सक्दैन। उपाधि बनाउँदासम्म सबै ब्रह्मको सरह छ। त्यो ब्रह्मले उपाधि बनाएको कारणले यो ब्रह्म सरहको बन्यो। यो मानवमा मात्रै होइन, रामचन्द्रमा त्यस्तै भयो, भगवान राम, शिव बाबा, भोले बाबालाई त्यस्तै भयो। सत्यदेवीको चाहिँ के जब त्यो देहान्त भइसकेपछि जलन्धर नामको एक राक्षसलाई त्यस्तै किसिमको भयो, शिवलाई त्यहीँ त्यस्तै भयो। भनेपछि हामी सामान्य मानिसमा पनि के छ भने भन्न एक थरी सजिलो छ, गर्न गाह्रो छ। तिनै उपाधि बनाइदिएको छ। उपाधि आज मात्रै होइन, सत्ययुगको कुरा हो त्यो कुरा, त्यहाँ पनि त्यो थियो, अहिले यथावत छ। अब यो पनि के छ भने नित्य छ, यो रूप परिवर्तन भइरहन्छ। एउटा घाँस उम्रियो जङ्गलमा, यहीँ उसमा जङ्गलमा घाँस उम्रियो, घाँस उम्रेपछि शाकाहारी जनावरहरूले घाँस खाए, मृगहरूले खाए, मृगलाई बाघले खायो, बाघ बुढो भयो, बाघ मर्यो, किराले खाए, किराले खाएपछि मलमा परिणत गरे, मलबाट घाँस उम्रियो, घाँसबाट घाँसलाई बाघले खायो, बाघलाई घाँसलाई मृगले खायो, मृगलाई बाघले खायो, बाघलाई फेरि किराले खाए, किराबाट घाँस बनाए, मल बनाए, मलबाट घाँस बनाए। यो इकोसिस्टम यो घुमेको घुमै छ। आज यो रूप छ, भोलि अर्को रूप छ, आज धान छ, भोलि मकै छ, पर्सि चाहिँ के अरे अर्को जिन्सी छ, पर्सि अर्को जिन्सी छ, फेरि फेरि गएर मकै हुन्छ, फेरि घाँस हुन्छ, फेरि मकै हुन्छ। अब यो इकोसिस्टम, घाँस भयो, मकै भयो, योले खायो, अनि यो चाहिँ के अरे डढेर सडेर जान्छ, मल भयो, मलबाट अब चिज उम्रो, चिज फेरि मल भयो, त्यसबाट फेरि मकै भयो, धान भयो, फेरि यसले खायो, अनि यो फेरि सिद्धियो, यसको आयु मऱ्यो, फेरि उसले खायो। यो इकोसिस्टम चलेको चलै छ, नित्य चलेको छ नि त, रूप बदलिएको छ, चलेको छ, रूप फेरिएको छ, चलेको छ, रूप चाहिँ परिवर्तित छ है, तर चल्न अनन्तदेखि अनादिदेखि नै चलेको चलै छ। भने यसैलाई सर्लक्क यो नि झुटै हो, सब ऊ नै हो भनेर भन्न पनि मिल्ने कि नमान्ने? जहिलेसम्म परमात्माले उपाधि बनाएको हुन्छ तहिलेसम्म योलाई झुटै भनेर यो सबै सर्लक्क झुट भन्न त ब्रह्मरूपम चतुर्थम कसरी झुट भन्ने? ब्रह्मरूपम चतुर्थम, पानी खायो, तिर्खा लायो, पानी खायो, भोक लायो, खाना खायो, खाना खाँदाखेरि आनन्द हुन्छ भयो, तुष्टि पुष्टि सन्तुष्टि बढ्दै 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 गयो। उसको आवश्यकता उसले क्रियाकारिता अर्थो क्रियाकारिता भयो, उसको आवश्यकता उसले पुरा गर्यो, उसको आवश्यकता उसले पुरा गर्यो, उसको आवश्यकता। मृगले घाँस खायो, ऊ तुष्टि पुष्टि सन्तुष्टि भयो, त्यो मृगलाई बाघले खायो, तुष्टि पुष्टि सन्तुष्टि हुँदै गयो। त्यो बाघलाई पछि बुढो भयो, मऱ्यो, किराले खायो, ऊ पनि तुष्टि पुष्टि सन्तुष्टि हुँदै गए। अनि मल पैदा गरे, मलबाट बिरुवाले खायो, तुष्टि पुष्टि सन्तुष्टि भयो। अब यसरी हुँदै हुँदै के उपाधि बन्यो, यो थियो अर्कोमा उपाधि, अर्को उपाधि बनायो, अर्को उपाधि बनायो, उसलाई उपाधि बनायो, ऊ पनि मै हुँ जस्तो बनिएको छ, ऊ पनि सप्रिया छ, ऊ डुलेको छ। परमात्माको शक्ति नभएछ त घाँस पनि मर्थ्यो, मृग मर्थ्यो, सबै मर्थे, सबै नष्ट हुन्थे। यो मानव मर्थ्यो, किन बोल्न सक्थ्यो? बोल्छ, मुख बोल्या होइन नि, आँखाले देखाएको हो होइन, यो हात चलेको हो होइन, चल्ने भए त त्यो मरिसकेको नि चल्थ्यो नि। ब्रह्म तत्त्वले उपाधि बनाउँदासम्म यो चलेको चलेकै छ। त्यस अर्थले यसलाई नै सर्लक्क झुट भनेर एको ब्रह्म द्वितीय नास्ति, केही पनि छैन, लौ नि त ल्याउ, त्यसो भए तिम्रो त्यहाँ केही छैन भने किन यो साँच्चै तिम्रो स्वेटर ल्याउ नि त म लाउँछु। अँ दिँदैन, कसैले दिँदै मान्दैन। पुरानो भयो त देला, नयाँ दिने मान्दैन। ल्याउन पैसा तिम्रो छोराले पठाएको चाहिँ केही छैन, किन चाहियो त नि? अनि त्यो तिमीले खाने उही, मैले खाने उही हो, ल्याउ तिम्रो छोराले अस्ट्रेलिया अमेरिकाबाट पठाएको महिनाको 50,000 मेरो खाता हालिदेऊ। आमरी काटी हाल्दैन, केही छैन भन्ने त हाल्न पर्छ नि त। मेरै छोरो हो, कसको हो छोरो? मेरै हो। कसको श्रीमती? मेरै श्रीमती भन्ने बेलामा केही छैन, मेरै श्रीमती हो। अलिकति केही टसमस भयो भनेदेखि त्यहाँ आगो छुट्छ। हामीलाई मात्रै होइन, हिजोदेखि त त्यो अवस्था थियो। ईश्वरीय शक्ति शिवजीमा त्यो अवस्था भयो, रामचन्द्र भगवानमा त्यो अवस्था भयो, अनि हामी पनि त्यो अवस्था छ। झुटै हो त यो? रामचन्द्रमा हुन्छ भने झुटै हो त? शिवजीमा हुन्छ सत्यदेवीलाई त्यो विघ्न गर्ने झुटै हो त? सबै झुट न हो त? झुट भन्न मिल्छ त? हो, नाशवान छ। चतुर्थम ब्रह्मरूपम चतुर्थम, बाजेको छोरो मन्दिरमा गएको चारजना गन्दा त छ नि, भन्दा त छ नि, गन्दा पो छैन। त्यस्तै किसिमले यसलाई पनि तत्काल नकार्न चाहिँ अलि नमिल्ने हो कि भन्ने एउटा मेरो प्रश्न ब्रह्मले उपाधि बनाउँदासम्म, ब्रह्मले उपाधि बनाउन छोड्यो भने केही पनि छैन है, यो हो सत्य कुरा हो। ब्रह्मले उपाधि बनाउँदासम्म मन आफ्नो ठाउँमा ठुलो छ, बुद्धि आफ्नो ठाउँमा ठुलो छ, जीव आफ्नो ठाउँमा ठुलो छ, छँदै छैन भनेर कसरी यसलाई स्वीकार्न सकिएला त? त्यसर्थले यो कुरा हामी पनि यसलाई मनन गरौँ। अब होइन होइन भन्ने हो भनेदेखि अब के भन्छ भनेदेखि अब हो यहाँ शास्त्र पनि त्यो छ, भनाइमा के छ? अब मुक्त वस्तु सधैँ मुक्त छ, अमुक्त कहिले मुक्त छैन भन्ने कुरा पनि यहाँ छ। मुक्तो भिमानी मुक्तो भि मुक्तो हि बद्ध्या बद्धो विभिन्नपि तथापि न तव स्वस्थम सर्वविस्मरणया धृते। अब के छ भनेदेखि अब मुक्त वस्तु सधैँ मुक्त, अमुक्त मुक्त हुँदै हुँदैन, रूप परिवर्तन हुन्छ, ऊ मुक्त हुँदैन, रूप परिवर्तन हुन्छ। रूप परिवर्तन कहिले माथि पुग्छ, कहिले तल पुग्छ, कहिले माथि पुग्छ, कहिले यो रूप छ, कहिले अर्को रूप छ, कहिले अर्को रूप छ, अहिले अर्को रूप छ। उपाधि बनाउँदासम्म छ, उपाधि छोड्दाखेरि छैन, रूप परिवर्तन गरिहाल्छ। उपाधि छोड्दा बित्तिकै ब्रह्मतत्त्वले उपाधि बनाउँदासम्म यो रूपमा छ, ब्रह्मतत्त्वले उपाधि आफ्नो उपाधि नबनाइकन उपाधि छोड्दा बित्तिकै यसले रूप परिवर्तन गरिहाल्छ। अर्को रूपमा फेरि ब्रह्मतत्त्वले उपाधि बनाइराखेको हुन्छ। घाँसलाई बनाउँछ, मृगलाई बनाउँछ, बाघलाई बनाउँछ, किराहरूलाई बनाउँछ। इकोसिस्टम घुमेको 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 छ इकोसिस्टम।
उपाधि बनाएको बनाइ छ, घुमेको घुमै छ। त्यसर्थले त्यसलाई पनि नकार्न नमिल्ने हो कि। र एउटा अर्को कुरा के हो भन्दाखेरि यी नकार्न मिल्ने कुनै पनि वस्तु छैनन्। र अर्को मुख्य कुरो के हो भनेदेखि यो एउटा नाटक हो। परमात्माले यो जीव जीविकाको निम्ति गरेको एउटा नाटक हो। म एउटा पात्र हो, मात्र म एउटा पात्र हो, अरू केही पनि होइन। मैले आफ्नो कर्तव्य पुरा गरेको छु। मैले मञ्चमा गरेर मेरो कार्यक्रम देखाइरहेको छु। मेरो लिनादिना केही छैन। यहाँबाट मैले त्यो मञ्चबाट निक्लिँदाखेरि मैले एक चिम्टी माटो मैले यहाँ लिएर जाने कहीँ जान सक्दिनँ, नरक जाँदा नि सक्दिनँ, स्वर्ग जाँदा नि सक्दिनँ, एउटा पैसो लान सक्दिनँ, एउटा कौडी सुना चाँदी केही लान सक्दिनँ। रित्तै जाने, रित्तै आउने, रित्तै जाने। म नाटकको पात्र हुँ। जहाँ भन्यो त्यहीँ ब्रह्म छ। यहाँ कुनै स्वर्ग भन्ने ठाउँ पनि रमाइलो छैन। एउटा भनाइ के छ कुनै कविको, दुखीको कोखीमा मात्र तेरो बास हुने भए हे ईश्वर मलाई दया राखे मलाई अझ दुःख दे। दुखीको कोखीमा मात्र तेरो बास हुने भए हे ईश्वर दया राखी मलाई अझ दुःख दे। अब स्वर्ग गए पनि परमात्मा उही, विश्व ब्रह्माण्डमा व्याप्त परमात्मा चैतन्य रूपमा आफू हुन पर्यो, बुझ्न सक्ने हो हामीसित हुन पर्यो। अब स्वर्ग गए पनि उही, नर्क गए पनि उही, यहाँ बसे नि उही, त्यहाँ बसे नि उही ब्रह्मतत्त्व। तर एउटा कुरा के हो भने हेर यहाँ त्यसैको लागि परमात्माले हेर यहाँ एउटा खजाना राखिदिएको छ, शक्तिको खजाना, ज्ञानको खजाना। त्यो ज्ञानको खजाना झिकेर ल के हो म यो झिक्न पर्यो, ल्याउनुहोस्, अलिकति मलाई ज्ञान दिनुहोस्, यो झिकेर कुरो बुझ्न पर्यो, मैले बुझ्न पर्यो, ल्याउनुहोस् यो खजाना भनेर यो ज्ञानको क्षमता मागेपछि यो ज्ञानले तटस्थ कुरो भनिहाल्छ। त के होस्, म के हुँ, कहाँ छ शिवको नेत्र, यो के हो शरीर, यो उपाधि हो कि के हो यो भनेर के के बुझ्न पर्छ त्यो कुरो बुझिन्छ। र त्यो एउटा सिद्धान्त बनाउने धर्म भनेको त्यो हो, धारयति सधर्म, धर्मो धारयति सधर्म, त्यो चिज त्यस्तो हो। धारणा धर्म मिथ्या हो, धर्मो धारयति प्रजा। धारण गर्ने हो, धर्म भनेको धारण गर्ने चिज हो। धारणा धर्म मिथ्या हो, धर्मो धारयति प्रजा। त्यही कुरोको लागि यो यहाँ छ क्षमता। यो अरूको क्षमताले त्यो कुरो बुझ्न सक्दैन। अरू सांसारिक ज्ञानले, सांसारिक विद्याले, सांसारिक यो चाहिँ के अरे माया मोहले त्यो कुरो बुझ्न सक्दैन। हेरी यहाँको यो क्षमता, यो धुकुटीले परमात्माले राखिदिएको यो धुकुटी छ, यहाँ प्रशस्त धुकुटी छ, सबैसित छ, यो ऊबाट होइन। प्रत्येक मानवको यो मस्तिष्कमा यति ठुलो क्षमताको धुकुटी छ, ज्ञानको धुकुटी छ। त्यो धुकुटीले, क्षमताले यसलाई भनिहाल्छ, त्यहीसित सोधेपछि भनिहाल्छ। कसले गरे? बुद्धले निकाले, हरेकले निकाले, ज्ञानी वैज्ञानिकहरूले निकाले, जेसस क्राइस्टले निकाले, वेदव्यासले निकाले, सुखदेव स्वामीले निकाले, हरेक ऋषि महर्षिहरूले निकाले। यहाँको क्षमता, यही क्षमता निकालेर प्रयोग गरे। यसले भन्यो यो गर, त्यो निकाले, केही एउटा सिद्धान्त यहाँ छोडेर गए। अहिले हामीले त्यसको उपयोग गरिरहेका छौँ। वैज्ञानिकहरूले निकाले, ती ब्राह्मण हुन्, तिनलाई यो भाषामा ब्राह्मण भन्छन्। त्यो निकाल्नलाई त जो कोहीले सक्दैन। यो परमात्माको खजाना झिक्नलाई परमात्माको चाहिँ के अरे भक्ति चाहिन्छ, श्रद्धा भक्ति, श्रद्धावान लभते ज्ञान, श्रद्धा धनेन मुनिना मधुसूदनेन। श्रद्धावन्त मान्छेले झिक्न सक्छ, सात्विकीवाला सक्दा, सत्वगुणी तमगुणीले होइन, रजोगुणीले होइन, सत्वगुणीले झिक्छ। सत्वगुणी, सत्वगुणयुक्त सत्व विचार, सत्व आहारा, सात्विकी आहारा भोजन गर्ने र दाता, हरेकलाई दिने दाता। देऊ, किन नदिएको? माग्ने मात्रै होइन, दिने हो, जे छ त्यही दिने हो। त्यसले यो झिक्न सक्छ, त्यसले यो झिक्न सक्छ। त्यसबाट वास्तविक कुरो के हो बुझ्छ, के चाहिन्छ, कति चाहिन्छ, सब उसले दिन्छ। वैज्ञानिकले झिके, यो उनले प्रयोग गरे, तिनको उपयोग गरेको निकालेको वस्तु हामीले उपयोग गरेका छौँ, हामी सन्तुष्ट छौँ, हामी सन्तुष्ट छौँ। यो जगतको मूल जगतको निर्माणकर्ता परमात्मा र उसका वाणी के छन् भने परमात्माको यो जगतमा त्यही कैलाश दरबारदेखि यो सृष्टि गर्ने उद्देश्यले परमात्माले एउटा वाणी फुरण गरिदियो। परमात्मा निराकार स्वरूप ब्रह्मबाट वाणीको फुरण भयो, यो विश्व ब्रह्माण्डमा छिरलियो, वाणीको प्रवाह भयो। त्यो जुन विधान हो सृष्टि विधान, त्यो विधान त्यहाँबाट प्रभावित भयो। कैलाश दरबारदेखि, कैलाश हिमालदेखि त्यो वाणी प्रवाह भयो। त्यही वाणीलाई वाणीभित्र बसेर अष्टचिरञ्जीवीहरू, वेदव्यासहरू, अष्टचिरञ्जीवीहरू, मानसपुत्रहरू र ब्रह्माजीले यो जगतको त्यसैको उसभित्र बसेर, विधानभित्र बसेर यो जगतको सृष्टि भयो। यो जगतको सृष्टि भइसकेपछि त्यो त सूत्रवत हिसाबको थियो, सूत्रवत हिसाबको, त्यसरी नै वेदमा बुझ्या हो मान्छेले, न त बुझ्थे नि। त्यो सूत्रवत हिसाबको छ, सूत्र सूत्र छन् त्यहाँ, वेद सूत्रवत हिसाबको छ, बुझ्दैन। किन? सत्वगुणी चाहियो, त्यसर्थले नबुझेको। सत्वगुणी, सत्व विचार भएको त्यो व्यक्ति इन्द्रियलाई, इन्द्रिय मन बुद्धिलाई चाहिँ के अरे बसमा राख्न सक्ने र मन्त्र सिद्ध गर्नेले मात्र बुझ्छ, सिद्ध नगर्नेले बुझ्न सक्दैन। मन्त्रलाई सिद्ध गर्न पर्यो। ती मन्त्रहरू ती सूत्रवत हिसाबका छन्, ती ऋषि महर्षिहरूले त्यसको व्याख्या गरे। वेदमा यी दुवै कुरा छन्, एउटा सूत्र छ, एउटा ऋषि महर्षिहरूले त्यो सूत्रलाई व्याख्या गरिएको कुरा छ। त्यही भएर एकैचोटि वेद बुझ्दैन, उपनिषद पढेपछि वेद बुझ्छ, ब्रह्मसूत्र पढेपछि वेद बुझ्यो। यो प्रमाणित कुरा हो। वेदले कुनै जात जाति भनेको छैन, कसैले कुनै जात जाति छैन, कुनै लिङ्ग छैन त्यहाँ। जो क्षमतावानको मात्रै कुरो छ त्यो, जो त्यो अवस्थामा श्रद्धा धनेन मुनिना मधुसूदनेन, श्रद्धावन्त जो छ त्यसको बसमा छ वेद, त्यसको हातमा छ। वेद छोरा के काम, वेद बुझ्दै बुझ्दैन। त्यसर्थले बिना तपस्वी बिना ज्ञान ब्राह्मणको वेद भन्छन्। ब्राह्मण ब्रह्म जानाति ब्राह्मण, जन्म न जायते शूद्र कर्म न द्विज उच्चते। कर्मले उच्च भएकोले जान्दछ, त्यसलाई ब्राह्मण भन्छन्। कर्मण द्विज उच्चते, उच्चते द्विज ब्राह्मण, ब्रह्म जानाति ब्राह्मण। त्यो त्यसमा के छ भनेदेखि अभिज्ञाते परे तत्त्व शास्त्राभितिस्ति निष्फल, अभिज्ञाते परे तत्त्व शास्त्राभितिस्ति निष्फल। त्यो केही क्षमता देखाउन सकेन भने शास्त्र निष्फल हो। प्रत्याभूति दिन सकेन भने, मन्त्र सिद्ध गर्न सकेन भने, शास्त्र पढेर, यो शास्त्र पढेर त्यो मन्त्र सिद्ध गर्न, यो मन्त्र सिद्ध गर्न सकेन, वेदको ऋचा सिद्ध गर्न सकेन भने त्यो शास्त्र शास्त्र होइन। र शास्त्र पढिसकेपछि पनि त्यो मन्त्रको काम छैन। अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, विज्ञाते विपरे तत्त्व शास्त्राभि तिस्ति निष्फल। त्यो शास्त्र जानिसक्यो भने, त्यो प्रत्याभूति आइसक्यो भने त्यो शास्त्र नि काम छैन। त्यति मिहिनेत गरेर पढेको शास्त्र शास्त्रै काम छैन। कम मिहिनेत पर्छ शास्त्र पढ्नलाई, कति वर्ष पढेको शास्त्र। विज्ञाते विपरे तत्त्व शास्त्राभि तिस्ति निष्फल, शास्त्रको नि फल छैन, निष्फल छ। त्यसर्थले यो त्यति ठुलो क्षमतावान छ। यो शास्त्रलाई भन्दा हजारौँ गुणा यो यसको क्षमतावान छ। यसको अगाडि शास्त्र नगण्य, 0% पनि त्यसको क्षमता छैन। त्यही भएर यो श्लोकले भन्यो अभिज्ञाते परे तत्त्व शास्त्राभि तिस्ति निष्फल, विज्ञाते विपरे तत्त्व शास्त्राभि तिस्ति निष्फल। यो शङ्कराचार्य, आद्य जगतगुरु शङ्कराचार्य भन्नुहुन्छ, यो शास्त्राभि तिस्ति निष्फल, शास्त्रको कुनै काम छैन। जानिसकेपछि हातमा काँडो बिजो, काँडो झिक्नुलाई के गर्ने? वनको काँडो खोज्ने, काँडो झिकेपछि दुइटै काँडो दुइटै फालिदिने। सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज अहं तम सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। किन भने त्यस्तो? तिमी जान, त्यो जानिसकेपछि सब धर्म त्याग्यो, मलाई सम्झ, मलाई सम्झ भन्नाले यसलाई सम्झ, हेर यहाँ क्षमतालाई सम्झ, यसलाई झिकेर यसलाई यसले यसैले भन्छ, यसैले के हो त्यसैले भन्छ। त्यो अनि त्यो शास्त्र काम छैन। आचक्ष्य शृणुया तात नाना शास्त्रेण अनेकसा तथापि न तव स्वस्थ सर्वविस्मरणया बुद्धे। यो अष्टावक्र गीता भन्नुहुन्छ। हरो यद्यप्युदेष्टास्ते हरिकमल लोपिवा तथापि न तव स्वस्थम सर्वविस्मरणया धृते। अष्टावक्र गीता। शनै शनै रूपरमेद्य बुद्ध्या घृतिगृहीतया आत्मसंस्था मनकृता न किञ्चिदपि चिन्तयेत्। गीता सबै बुझ्छ, सबै बुझ्छ है, चिन्ता नगर, सबै बुझ्छ। धेरै शास्त्रले यही कुरा भन्छ। सर्वधर्मान परित्याज्य मामेकम शरणं व्रज, सबै धर्म त्याग गर, जानिसकेपछि धर्म त्याग गर। प्रत्याभूत भयो परमात्माको त्याग देऊ, किन चाहियो त्यो शिक्षा? निर्विकारतया वृत्ता ब्रह्मकारतया पुनः वृत्ति विस्मरणम सम्यक समाधि ज्ञान सम्यक। आद्य जगतगुरु शङ्कराचार्य। काम छैन, त्यस कारणले त्यो भन्यो यो शिक्षा काम छैन। यो शिवको तेस्रो नेत्र, यो नेत्रले बाहिर हेर्छ, यो नेत्र बल्यो भने यहाँ हेर्छ, यसमा देख्छ, यसमा देखेपछि त्यसको तत्त्व बाहिर आयो। यहाँ मास्टरले बाटो मात्रै देखाउने हो, मास्टरले पढाउने हो र सिकाउने हो र। ए मास्टर मलाई बिए पास गरेको एउटा क्षमता दिनुहोस् त, दिनुहोस् मेरो हातमा, के दिनुपर्छ त्यो दिन्छु म। दिन सक्छ? सक्दैन। त्यो दिएर मिल्दैन, यो आफैले पढ्नुपर्छ, विधिवत जानुपर्छ। हो, यो क्षमता झिक्न पनि गुरुसित तदिति पाणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञान ज्ञानिन तत्त्वदर्शिनी। तत्त्वदर्शी गुरुसित गएर यो सिक्न पर्यो, त्यसै कहाँ हुन्छ हो। त्यसर्थले त्यसको लागि अनुशासित चाहियो, त्यसको लागि विचार हुन पर्यो, त्यसको लागि कठिन कार्यको सिद्ध गर्न सक्न पर्यो। त्यहाँ कुनै जात जाति छैन। विश्वामित्र वशिष्ठ वा मताङ्गो नारदादय तपो योगेन सम्प्राप्तै उत्तमादि उत्तम जनित। त्यहाँ ऊ छ, जाति छ, सानो ठुलो छ, क्षमतावानको कुरो छ। क्षमता जसको छ उसको उसले यो खेला पार्छ। वेदले यही कुरा भन्यो। वेद नजानेको मान्छे त अपाङ्ग हो, बुझ्दैन उसले कुरो, अपुरै हुन्छ, अपुरै हुन्छ। वेद नजानेको अपुरो हुन्छ, वेद जानेकाले सबै जान्दछ।
वेदले के भन्छ? यो भित्रसम्म कुरो भन्छ वेदले। भागवत गीताले भित्रको कुरो भन्छ। यो शरीर देह दष्टा तु दासो हुँ, यो देहको विचारले हेर्नुहुन्छ भने म दास हुँ, तपाईँ मालिक हो। भगवान् राम हनुमानजीले भन्नुहुन्छ, हनुमानजीले रामले सोध्नु भएको थियो को छ भित्र? अनि हनुमानजीले चिन्नु भएर भन्नुहुन्छ देह दष्टा तु दासो हुँ, यो देहको विचारले हेर्नुभएको हो भने म दास हुँ, तपाईँ मालिक हो। जीव दष्टा तुदम सकम, जीवको दृष्टिले हेर्नुहुन्छ भनेदेखि तपाईँ चाहिँ के अरे भगवान्, म भक्त हो। आत्मदष्टा तु मे बाहुम यति मे निश्चयामति, यदि आत्माको दृष्टिले हेर्नुहुन्छ भने तपाईँ जो हो म त्यही हुँ। तपाईँको मतिले जे देख्छ त्यही गर्नुहोस्, त्यही भन्नुहोस् मलाई। दास भने नि म ठिकै छ, भक्त भने नि ठिकै छ, तर म बराबर हुँ भने नि ठिकै छ। तपाईँको मतिले जे देख्छ मलाई त्यही भन्नुहोस्। अब तपाईँको मतिले नि जे देख्छ तपाईँ त्यही गर्नुहोस्। तर यहाँ के छ भने त्यही यसले यसैलाई सोध्नुपर्छ। यो नाटक हो, तपाईँ पात्र हो, म पात्र हो। यहाँ नाटक आफ्नो नाटक प्रतिभा देखाउने, प्रतिभा देखाएपछि यहाँबाट बिदाई हुने जाने, त्यही हो। जति जसले जति फुल बुट्टा गाँसेर जति लामो डोरी बाटे पनि गाँठो एउटै त्यही हो। द्वैत भने नि अद्वैत भने नि सबै द्वैत, द्वैत होइन द्वैताद्वैत, हजार द्वैत। परमात्माले उपाधि बनाउँदासम्म ब्रह्मरूपम हजारम, ब्रह्मरूपम चतुर्थम, रूप बनाउँ नबनाउँदाखेरि ब्रह्म एको ब्रह्म द्वितीय नास्ति। कहिले प्रालभको के हो? यो जगत चाहिँ प्रलय भएपछि अहमेव समवाग्रे नान्यद्य सदसत परम पक्षदाह यो तथ्य यो वाशिष्य सोपहम ऋतेर्थ यत प्रतियत न प्रतियत चात्मनि। सबै जो छ भने यो के हो भने रङ्गमञ्च यो मेरै फुलबारी हो, मेरै फुलबारी हो, अरू केही होइन। ब्रह्मरूप ब्रह्म धाममा जाने तिनवटा बाटा छन्, तिनवटा बाटा छन्। के बाटा हुन् तिनवटा? ब्रह्मसूत्र रूपी बाटा, त्रिपरै बाटा, तिनवटा बाटा। ती के हुन्? श्रुति प्रस्थान, अब न्याय प्रस्थान र श्रुति प्रस्थान, न्याय प्रस्थान र वेदबाट जाने, वेद भागवतबाट जाने स्मृति प्रस्थान, श्रुति प्रस्थान, न्याय प्रस्थान। के हुन् ती? त्यही त गीता रूपी फुलबारीमा ब्रह्मसूत्र रूपी चाहिँ के अरे माला बनेर परमात्मालाई लगाइदिने श्रुति प्रस्थान, न्याय प्रस्थान, स्मृति प्रस्थान रूपी माला बनेर परमात्मालाई लगाइदिने, यही हो, केही होइन। नाटक हो, नाटकको पात्र सबै हो। न लिन न दिन न केही न केही, हाँसी हाँसी बस्ने, हाँसी हाँसी बिताउने। नाटकका पात्र के हुन्छन्? हाँसी हाँसी बस्ने, हाँसी हाँसी बिताउने। यही परमात्माको यही लीला हो, हामी यही जान्दछौँ। हरि ओम तत्सत, हरि ओम तत्सत, ओम नमो भगवते।